यो हामीले लोकसेवा मागेको हाम्रो रहर होइन है। हजुरहरूलाई के लागिरहेछ भने नेपाल सरकार यस्तो विधि निरीह तरिकाले अगाडि बढ्यो कि जसको कारणले गर्दा हाम्रो आवाज पनि सुनेन, संविधान पनि हेरेन, कानुन पनि हेरेन, यो त बडा उदण्डै भयो भन्ने कुरा जुन यहाँ आइरहेको छ नि, त्यो यथार्थमा होइन। अहिले हामीलाई पीडा छ, हजुरहरूलाई पीडा छैन। हामीलाई पीडा कति छ त्यहाँ आउँदा आउने दिनमा कतिजना हजुरहरू आउनुहोस् मेरो मन्त्रालयमा, आएपछि तलदेखि माथितिर हेर्नुहोस्, हरेकले मागेको छ त्यहाँ मान्छे। करार हामी दिन सक्छौँ अहिले? हिजो ब्लड रिलेसनका मान्छे राखेको छैन अरे। के भन्नु पर्यो, हाम्रा भाइ भतिजा जतिले जितेका छन् ती व्यक्तिले राख्न पाउनुपर्छ भने बोलिदिनु पर्यो हजुरहरूले, हामी राख्न तयार छौँ। ल, त्यो भएको हुनाले त्यो ठाउँमा स्वच्छ, सक्षम र नेपालको नागरिकले जारी खान पाउने कि नपाउने त्यो कुरा पनि हजुरले बोलिदिनु पर्यो यहाँनिर। हरेक कुराहरू हाम्रै मात्रै ठिक हुन्छन्, त्यसले गर्दा अनि मन्त्रालय चाहिँ यसले कामै गरेन, यसले सबै कुरा हामीलाई चाहिँ पतितै बनायो, यो कुरो हामीले सोच्नु पनि हुँदैन। हामीले पनि के सोचिरहेछौँ भनेदेखि नि भोलिका दिनमा त्यहाँ कन्फ्रन्टेसन पनि नहोस्, स्वच्छ व्यक्ति पनि आउन् र जो कारणले गर्दा आउने भोलिका दिनमा त्यो घुलमेल भएर त्यहाँ योग्य व्यक्तिहरू त्यहाँ पाउन् भन्ने हाम्रो पनि चाहना हो। त्यहाँ सरकारले कसै व्यक्तिलाई राख्नको लागि यो यत्रो विधि हत्कण्डा मचाएकै होइन, उसले चाहन्थ्यो भनेदेखि करारमा अहिले भटाभटी नियुक्ति गर्छ, हजुरहरूले नसोधिनु गर्ने अधिकार थिएन र उसलाई। सरकारले एकजना मान्छे अहिले राख्न दिएको छैन, किन? ब्लड रिलेसन मान्छेहरू राख्छ त्यहाँ भनेर सरकारले आफूले पनि राखेको छैन त्यहाँ। यो त्यसले गर्दा भने हामीले यसको भावना बुझ्ने काम चाहिँ गरौँ अलिकता। हजुरहरू भन्नुहुन्छ संविधानको भावना अनुकूल जाउँ, हामीले के गरेका छौँ त? संविधानको भावना विपरीत गएका छौँ। व्यक्ति राख्छ उनीमा चाहिँ हामीले व्यक्ति राखेका छौँ त्यहाँ लगेर, अथवा चाहिँ मन्त्रालय कुनै व्यक्ति लगेर राखौँ भनेको छौँ हामीले, मन्त्रीका कुनै व्यक्ति राखौँ भनेको छैनौँ नि। हामीले के भनेका छौँ? संविधानको भावना कदर गरेर अगाडिपट्टि बढौँ भनेको छ। कि होइन भनेदेखि नि ती चाहिँदैन गाउँपालिकामा मान्छे भन्दैन, हामीले त्यो पनि भनौँ आज। अब भोलि चाहिँदैन, मन्त्रालयले दिनु पर्दैन, त्यो स्पष्ट रूपले उसैले नियुक्ति गर्दछ, माथिको कानुन हामीले हेर्दैनौँ भन्यौँ, हामी त्यो कानुन पनि टेक्दैनौँ। भोलि मागे उनीहरूले भन्दैन, हामी व्यक्ति पनि दिँदैनौँ। हामी पनि किन भनेदेखि नि यो जति कुरा आइरहेको छ यो कुरा चाहिँ के देखिरहेको छ हामीले पीडा भन्दाखेरि नि मन्त्रालय यति निरीह भइदियो कि जसले गर्दा कानुन पनि टेर्दो रहेछ। यो चाहिँ आफ्नै तरिकाले यिनीहरूका नाता नातिहरू भाइ भतिजाहरू राख्ने आँटो यसले यो तरिकाले उठेकै क्वेसन, यो तरिकाले पनि नजाऊ।
एकैछिन, एकछिन मान्यज्यू, सचिवजीलाई बोल्न दिउँ।
त्यसले गर्दा उनीमा हामीले के बुझ्नुपर्छ भनेदेखि नि त्यो होइन, मेरो कुरा भन्नु, हजुरले पनि भन्नु
होइन,
अरू वर्ड त
पाउनुहुन्छ, हजुरले पनि भन्नु पाउनुहुन्छ।
यसो हो, सचिवजी अलि चाहिँ संयमित, एकैछिन संयमित भएर प्रस्तुत हौँ।
होइन, होइन, पतित वार्डदेखि लिएर सबै वार्ड युज भएन नि।
मैले भन्दैछु यहाँ, म भन्दैछु,
एकैछिन संयमित भएर प्रस्तुत हौँ सचिवजी, संयमित भएर आफ्नो तर्क राख्नु।
होइन, उहाँले पतित वार्डदेखि के भने कसले भनेको छ? पतित वार्ड कसले युज गरेको छ?
एकैछिन मैले
होइन, यो मैले सबै भने लोकसभा संसदमा चाहिँ मन्त्रालयले किन दिने?
मान्यज्यू, होइन, त्यहाँ यो त रफ हो मान्यज्यू, तपाईँहरूले
लोकसभाको चर्चा कहीं भएको छैन।
म भन्छु, म सुन्नु न, हजुरहरूले राखेको कुरा होइन, होइन, म यहाँ कसैलाई
यो त काइको तरिका इस्यु भयो।
एकैछिन मान्यज्यूहरू सबै एकछिन चुप लगाइदिनुहोस्।
मैले यहाँ कसैलाई मैले आक्षेप लगाएको होइन, मैले
सचिवजी पनि एकैछिन चुप लगाइदिनुहोस् त, एकैछिन, एकैछिन मान्यज्यू,
होइन, पतित वार्ड रेकर्डमा छ, त्यो पतित वार्ड हामी भनेको छौँ।
एकैछिन दिला मान्यज्यू, दिला मान्यज्यू, एकैछिन चुप लगाइदिनुहोस्।
पुरै त बोल्न दिनुहोस्।
म राख्छु।
होइन, समितिको
मैले एकैछिन,
उहाँ सक्दै हुनुहुन्छ एकछिन, होइन,
मर्यादा हुन्छ नि, एउटा कुरा मर्यादा यदि काम भएन भने किन
म भन्छु, ठिकै छ,
उहाँलाई पुरा गर्नु दिउँ सकिएको।
बस्ने हामी?
एकैछिन मैले रुलिङ गर्दैछु मान्यज्यूहरू, मैले रुलिङ गर्दैछु।
पुरै बोल्न दिनुहोस् न, अनि मन्त्रालय कुरा बुझ्नुहुन्छ तपाईँले।
सचिवजीलाई एकदम संयम भएर आफ्ना भनाइ जोरदारसँग राख्न सक्नुहुन्छ, आक्रोश पोख्न जरुरी छैन। संयमता अपनाउनुहोस्।
आक्रोश होइन,
अघि आफ्नो तर्क तपाईँहरूको कुरा सुन्नकै लागि बोलाएको हो नि, होइन? त्यस कारणले संयमतापूर्वक आफ्नो कुरा चाहिँ राख्नुहोस् र मान्यज्यूहरूले पनि उहाँले बोलिसके पछाडि केही कुरा त्यस्तो छ भने राख्न सक्नुहुन्छ। म त्यो
कुनै आक्षेप कसैलाई लगाउँदिनँ मैले मेरो पीडा मात्र व्यक्त गरेको, हजुर मेरो आफ्नै पीडा त व्यक्त गर्न पाइन्छ नि, त्यहाँ दिनमा परेको पीडा व्यक्त गरेको मैले। हजुरहरूले के बुझ्दैन नि मेरो भाषामा भनेदेखि नि यो यसलाई परेको पीडा है, राष्ट्रमा कति पीडा हुँदो रहेछ भन्ने कुरा मात्रै मैले यहाँ व्यक्त गर्न खोजेको, अरू केही होइन मेरो। किनभने हामीले योभन्दा अगाडिपट्टि यो विषयमा छलफल गऱ्यौँ, करारमा राख्दा हुने बेटर हुन्छ कि भनेर छलफल गरेपछि हामीले 7वटा पालिकाबाट चाहिँ मगायौँ त्यसको लिस्टहरू को को रहेछन् भन्दा त्यहाँको मेयरको भाइ भतिजो साला साली रहेछन् त्यहाँ। अर्को ठाउँमा के देख्यो भने कार्यकारीको आफ्नो के अरे भान्जी बुहारी त्यता राखेको रहेछ। अनि त्यो पीडा बोलेको मैले, अरू कारण किन उसाधन जनताले त जाहिरै खाना नपाउने भयो त्यहाँ त, सरकार हाम्रो भन्ने तर जनताले जाहिरै नखाने भएपछि अनि गाह्रो हुने भएको हुनाले त्यो हामीले यो दिनु हुँदैन भनेर हामीले त्यो ठ्याक्कै त्यो कटर लिस्टैमा राखेको हौँ। हामीले करारमा दिनु हुँदैन भनेर नदिने नीति र यो अहिलेको कानुनमा पनि करारमा राख्न पाइँदैन भन्ने भएको हुनाले हामीले करारको बारेमा बोल्न नसकेका हौँ। त्यति मात्रै मैले यहाँ निवेदन गरेँ।
र अर्को समावेशीको विषयमा हामी गम्भीर छौँ। हामीले के भनिरहेको छौँ भने समावेशी यथार्थमा समावेशीमा हामी लोकसेवाले त्यो प्रतिशत निर्धारण गर्छ, हामीले हेर्दा पनि हेर्दैनौँ। समावेशीमा पछाडि यो धेरै कम आयो सिट, त्यो पनि हामीले देख्यौँ, पछि निस्किसकेपछि देखेको, त्यो चाहिँ हामीले अगाडि थाहा हुँदैन, हामीले राखेर उसले मूल्याङ्कन पनि गर्दैन। समावेशीमा आइसकेपछि हामीले फेरि छलफल पनि गऱ्यौँ। समावेशीमा चाहिँ अलिकता यो जुन निजामती सेवा ऐन अनुसार अलिक कमै आयो, 9000को सिट हेर्दा पनि हामीलाई पनि अलिकता यो पीडै भयो, यसलाई के गर्न सकिन्छ छलफल पनि गऱ्यौँ, हामीले कानुन पनि हेऱ्यौँ। कानुन हेर्दा आउँदै कानुनले हामीलाई अधिकार नदिएको रहेछ। अब यसलाई चाहिँ बरु के गर्न सकिन्छ, मैले दुइटै विन होइन, मैले अरू केही भनेको छैन। यहाँ कसैलाई जागिर खुवाउनको लागि फलानाले को पाउँछ, अब भोलिको दिन को आउँछ हामीलाई थाहा नै हुँदैन नि यहाँ त। त्यो कारणले गर्दा हतारिएको चाहिँ हामीले त्यो ठाउँमा सेवा सुविधा उपलब्ध गराउनलाई, विकास निर्माण कार्यलाई अगाडिपट्टि लानको लागि र जनतालाई ती स्थानीय तहबाट चाहिँ सम्पूर्ण सुविधाहरू उपलब्ध होस् भन्नुको लागि हाम्रो यो चाहना। अरू यहाँभन्दा बाँकी रहेको सरकारको चाहना केही पनि छैन। तर यो भएन भनेदेखि नि फेरि 2 वर्ष पर लम्बिन्छ। यो चाहिँ हजुरहरूले लेखेर राख्नु, 2 वर्ष किन भनेदेखि लोकसेवा आयोग, प्रदेश लोकसेवा आयोग गठन गर्नुपर्छ, त्यसपछिबाट पाठ्यक्रम निर्धारण गर्नुपर्छ, त्यसपछिबाट परीक्षा लिनुपर्छ, परीक्षा पनि मेरिट बेसमा लिएको हुनुपर्दछ, त्यो अरू के अरे सिद्धान्तभन्दा बाहिर जान पाइँदैन। यो कुरा गर्दा अहिले जति हामीले चाँडो गऱ्यौँ 2 वर्ष लाग्छ, 2 वर्ष र अहिलेको 2 वर्ष 4 वर्ष जान्छ। भनेपछि अब कार्यकालै बितेर गएपछि त त्यहाँको विकास निर्माण कार्य जनताले पाउने सेवा सुविधा कहाँबाट पाउने, भोलि गएर डिजास्टर हुन सक्ने भएको हुनाले चाहिँ हाम्रो चाहना यसलाई बरु कसरी समावेशी गर्न सकिन्छ अथवा कसरी यसलाई चाहिँ परिमार्जित र परिष्कृत गर्न सकिन्छ त्यो कुरालाई हेर्दै।